भने है, यहाँ मेरो हस्बेन्ड हुनुहुन्छ, यहाँ चाहिँ म छु। र अहिले चाहिँ हामी जमुनी जाँदैछौँ, किन भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो चर्चको ब्याप्टिजम प्रोग्राम छ नि त, अनि हामी चाहिँ जमुनी जाँदैछौँ होइन। अनि हाम्रो ग्रुपहरू चाहिँ सबैजना अगाडि नै जानुभयो र हामी यहाँनिर हस्बेन्ड वाइफ चाहिँ भर्खर जाँदैछौँ। अन्त अहिले तपाईँहरूलाई आजको अपडेट हेर्दै गर्नुहोला है। र अहिले चाहिँ हामी यहाँनिर जमुनी फाटक पुग्न आँटेको छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ जमुनीको नजारा चाहिँ। हाम्रो एउटा गाडी चाहिँ उहाँबाट जानु हुँदो रहेछ, एकदमै भिड छ। अनि कसै बाइकमा कसै स्कुटीमा छ। अनि हाम्रो गाडी दुइटा है हो, पासाङ दाजुहरूसँग दुइटा हो नि त, दुइटा गाडी, एउटा क्याम्पर र एउटा सानो गाडी छ, अनि स्कुटी बाइकहरू छ।
एउटा मात्रै हो। ए पासो
र कतिजना जाँदैछौँ सो त्यो चाहिँ अहिले हामी हेर्नेछौँ। हाई। सो यहाँबाट चाहिँ जमुनी फाटक हो, हामी चाहिँ अब जमुनीपट्टि जानेछौँ। यता चाहिँ जोरथाङ जाने बाटो हो, हेर्नुहोला है। यहाँ चाहिँ हामी जमुनी देख्नुहुँदैछ तपाईँहरू, जमुनीको छेउछाउमा हामी आइपुगेका छौँ। एकदमै राम्रो दृश्य छ यहाँ चाहिँ, तर बाटो चाहिँ अलिकति खराबै छ यहाँतिरको चाहिँ,
बाटो त एकदमै
अलिकति पनि होइन तर के छ, एकदमै खराब छ बाटो चाहिँ। हाम्रो अर्को गाडी चाहिँ उयो जाँदैछ, एकदमै परमेश्वरको महिमा गर्दै। युथ भाइ बहिनीहरू चाहिँ सबैजना पछाडि छ, एकदमै परमेश्वरको महिमा गर्दै गइरहेको छ। अनि हामी चाहिँ यहाँनिर दुईजना, मेरो हस्बेन्ड र यहाँ म चाहिँ जाँदैछु। सो यहाँनिर पुग्दैछ। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा चाहिँ पुगेको सकेका छौँ। त्यो गाडी छिर्यो। जय मसीह, जय मसीह।
जय मसीह।
यहाँ आउनु न, कसलाई पर्खिनु? यहाँनिर चाहिँ किन बसेको भनिदिनु त।
ए यहाँ चाहिँ यो पास्टर बाउहरू, फिलिप ब्रदरहरू आउनुहुँदैछ, त्यही भएर जग्गा चाहिँ अब फिक्स भएको छैन कता जाने हो, त्यसको लागि चाहिँ यहाँ बसिरहेको छौँ हामी।
अनि गाडी कतिवटा छ? हामीले कतिवटा हुन्छ जम्मा त पास्टर बाउकोसँग, पासाङ दादा, पास्टर बाउ, हाम्रो पास्टर जोनकोसँग त चारवटा पो हुन्छ त गाडी होइन?
गाडी दुईवटा तिनवटा छ गाडी, चारवटा
समुद्र दाजुको पनि आउँदैछ। यहाँ चाहिँ गाडी छ नि, बहिनीले चलाउँछ गाडी।
हो र?
सानो बहिनी लग्यो है गाडी।
यो रिचाले चलाउँछ? हँ?
यहाँ चाहिँ हाम्रो अर्को भ्लगर, हाम्रो के पो पर्छ
हेलो, जय मसीह एभ्रिवान।
हाम्रो त छोरा पो, छोरा भतिज।
का बत्तिस बत्तिस बत्तिस, म चाहिँ आँसु।
लिङ्क पनि भनिदिनु नि तपाईँहरूलाई, मैले कपी लिङ्क पनि गर्दैछ।
अन्त भाइको यसको युट्युबको उयो चाहिँ लिङ्क चाहिँ म तपाईँलाई यहाँ डिस्क्रिप्सनमा दिन्छु र फेरि पनि भन्दिनँ नि।
र मेरो युट्युब च्यानलको नाम चाहिँ घिसिङ दावा लामा छ है, तर तपाईँहरूले फेसबुक मार्फत पनि मलाई हेर्न सक्नुहुन्छ।
फेसबुकमा अझै बेसी एकदम दामी दामी फन्नी भिडियोहरू पनि आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ।
सेम नाम छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, सपोर्ट गर्नु होला, लाइक गर्नु होला, मन परेमा सेयर पनि गरिदिनुहोस् होला भन्दै है।
ओके, अरू त्यति हो।
त्यति हो।
यता चाहिँ हाम्रो नानाहरू, मेरो श्रीमानको चाहिँ भाउजूहरू पर्छ, मेरो चाहिँ साइनोले नाना पर्यो, उहाँ हुनुहुन्छ है।
म त स्कुटी कहाँ राख्नु जाने हो त?
सो अब अझै आउँदैछ कतिजना।
स्कुटी लाने
एकदमै दामी छ यो जग्गा चाहिँ।
हाम्रो रिचाले गाडी लगेर गयो कपाल हो।
ऊ पर यहाँ चाहिँ हाम्रो पास्टर बाउको गाडी र अर्को गाडी पछाडिपट्टि छ दुइटा, यतापट्टि जानुपर्ने रहेछ। अनि दुईवटा गाडी चाहिँ पर छ। जय मसीह। हिँड्नु न।
हुन्छ नि। तिमी अस्ति तिमी हामी गएको थियौँ नि।
यहाँ चाहिँ पछाडिपट्टि गाडी लिएर चाहिँ एकदमै हामीले डेस्टिनेसन चेन्ज गरेर चाहिँ अर्को मुनि जाँदैछौँ। सो एकदम राम्रो जग्गा छ अरे माथि चाहिँ होइन। कस्तो देख्दैछ यहाँको यता पछाडिको ब्याक उयो चाहिँ हेर्नु त।
राम्रो रहेछ। राम्रै छ।
यहाँ पक्रिनु न हौ। हो त्यहाँ। हाम्रो यता चाहिँ आइपुग्नु छ, एउटा गाडी, एउटा बाइक, दुईवटा स्कुटी, अन्त गाडी चाहिँ पछाडि दुईवटा छ।
यहाँ
ऊ यहाँ चाहिँ एकजना बहिनी कस्तो मजाले पौडी खेल्दैछ। यहाँनिर अर्को गाडी पनि आइपुगेको छ। ओ, जय मसीह, God bless you. जय मसीह। हिजो यहाँनिर चाहिँ खानापिनाको उयो हुँदैछ।
एकदम डरलाग्दो हुँदैछ होइन।
कहाँ जानुभएको पानी ल्याउनु?
पानी ल्याउनु गएको, खाने पानीको दुःख भएर।
कहाँबाट ल्याउनु पर्ने पानी?
पानी चाहिँ माथिबाट ल्याउनु पर्ने अरे हो।
ए हजुर।
खोलाको पानी त खानु भएन, त्यही भएर पाइपको पानी ल्याउनु गएको।
त्यही त। यहाँ यी सबै जग्गा।
यहाँनिर तर पाइप छैन अरे कि, त्यो उम्रेको पानीहरू चाहिँ दाजुलाई सोधेको त्यही खान्छ अरे।
एकदम।
यो होइन, यो निकाल्ने मान्छे यहाँनिर छ अरे, यो भित्रको यहाँनिर कता छ?
यहाँ आगो बालेछ, ग्यास पनि छ। जेरो छ बहिनी, जेरो छ बहिनी। उता यता देखाउनु त, के रे, के ल्याउनु भएको माछा?
हामी त अघि कस्तो दामी रहेछ।
आम्बो। उयो लगाइदिउँ, खोलामा लगाइदिउँ।
होइन, ल न, म लान्छु। लाने? फाल्नु त फाल्नु त अन्त। ए, एडोन हामी लानुपर्छ ल।
कहाँ पक्रिनु भएको? ल, अलरेडी राम्रै देखिरहेछ नि त। तपाईँलाई यसरी केस पार्दा झन् राम्रै देखिहाल्छ हो। मेरो जेठानी देउरानीहरू चाहिँ एकदमै, चर्चको जेठानी देउरानी चाहिँ एकदम राम्रै राम्रै हुनुहुन्छ हो। त्यहाँ नानी बोकिरहेको, कसको नानी हो? ए,
यहाँ हाम्रो कन्यामा यता आउनुहोस्।
एकदमै ग्लोइङ ग्लोइङ फेसहरू छ सबैजनाको।
Everyone charming, charming, glowing, glowing.
माछा देखाइदिनु न।
देखाएँ अघि। यता जेसन भाइ। यहाँ लु दाउरा बोक्ने एकदम रेडी। यहाँ थुप्रै छ है। यहाँ दाउरा अलरेडी रहेछ हो। यहाँनिर चाहिँ खानेकुराहरू छ हो। ए, जय मसीह आसेङ। जय मसीह।
यहाँ त अगाडि पाएछ है।
हजुर। तपाईँ त को पो हुनुहुन्छ? को पो? चिनेको चिनेको जस्तो लाग्यो त। हजुर? मै हो? के भएछ?
उयो के गरिदियो भनेको?
ए, बोल्नु दिन्छ क्या अन्त आगोले? यहाँ चाहिँ आगो बालिसक्नुभयो। चुल्हा पनि अलरेडी रहेछ नि त यहाँ चाहिँ। ऊ पर चाहिँ पानी ल्याउनु जानुहुँदैछ, त्यहाँ चाहिँ उम्रेको पानी छ अरे त्यता चाहिँ। अनि
आगो त जति।
यहाँ
के चाहिँ बोक्छ यो?
जय मसीह। कस्तो राम्री देखेछ। यहाँनिर चाहिँ ब्याप्टिजमको उयसको लागि त्यहाँ प्रेयर गर्नुहुँदैछ। यहाँ चाहिँ आलु धुनु लाँदैछ। यहाँ चाहिँ मसिनो नानीहरू एकदमै इन्जोय गरिराखेको छ यहाँनिर। उयो आऊ, अत्नेल पनि आउँदैछ। एडोन, मजा आयो?
रिचा, बेसी इत्र र पानी हाल्ने चाहिँ नगरे।
ऊ पर भाइहरू
भन्दैछु नि मैले। सृष्टिका?
चाहिँ हाम्रो नाना बहिनीहरूले चाहिँ झ्यालमरी बनाउनु हुँदैछ। यता चाहिँ सब्जी काट्नु आफ्नो आफ्नो काममा बिजी छ, कसै खेलिरहेको छ। एकदमै यस्तो दामी छ। यहाँ चाहिँ हाम्रो बेबी चाहिँ के गर्दैछ हौ? खेल्दैछ।
चटपटे, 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 आओ, चटपटे खाओ।
पिरो।
पिरो, पिरो, चटपटे।
धुनु यसलाई।
मलाई तर एउटा कसको राम्रो फोन छ, त्यो फोन दिइराख्नु नि।
कसको राम्रो छ?
ए, छैन रहेछ खोर्सानी।
तिम्रो फोन चार्ज छ है? राखिराख्नु ल। त्यो।
आजको मौसमले खेल खाइरहेको छ। लिनुहोस् न। तपाईँलाई उता हेरिदिनुहोस् भने।
मेरो छोरा। बेसी हावा आएर चोकर भइरहेको छ होइन। अन्त हामीले यहाँनिर चाहिँ पालहरू पनि लगाएको थियौँ यहाँनिर। यस्तो मूर्तिलाई त यहाँ हावाले उडाउन आँटिसकेको। यहाँ झन् कस्तो होला हालत, हामी मूर्तिहरूलाई उडाउँदैछ भने। यहाँ यहाँ यहाँ
सिकुटो देख्दो रहेछ।
मलाई त बाङ्गो बाङ्गो बनाउँदैछ, म भन्दा सिकुटो छ नि त। मलाई त यस्तो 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 बनाउँदैछ।
यता चाहिँ
ल यहाँ यी कक्रेर ऊ। उहाँले चाहिँ उहाँकै फेभरेट काट्नु हुँदैछ। तपाईँको पनि होला?
हजुर।
एकदम।
पिस चाहिँ दामी नै छ है।
हजुर।
पिस चाहिँ दामी।
तपाईँ त तर खानु हुँदैन नि है, खानु छोड्नु भएको होइन? नपाइन्जेल चाहिँ नखाने छोड्ने हो।
यो त फेभरेट हो खासिया त।
सबैको फेभरेट रहेछ। तपाईँको पनि होला?
हजुर।
चाहिँ झालमुरी खानु हुँदैछ। हावा चाहिँ यस्तो आइरहेको छ र पनि। आम्बो उपर हेर्नुहोस्, झालमुरी खुवाइ हुँदैछ यता चाहिँ। यहाँनिर चाहिँ माइकल भाइले चाहिँ मेरो हस्बेन्डको इन्टरभ्यू लिनु आजको बारेमा सोध्नु।
जुन तपाईँमा हिँड्ने, तपाईँको सेवा गर्ने, तपाईँको सत्यतामा हिँड्ने उहाँले प्रण गर्नुहुनेछ। पानीको बप्तिस्मा दिएर आजबाट उहाँहरूको आत्मिक जीवन साँचो रूपमा उहाँले सुरुवात गर्दै हुनुहुन्छ। परमेश्वर बहुमूल्य समय दिनुभएको छ, धन्यवाद चढाउँदछु।
उता नजाऊ, यता माथि हौ।
बाइबलले यसरी भन्छ, म पढेर सुनाउँछु ल। रोमी 6:4 यसकारण त्यस बप्तिस्माद्वारा हामी उहाँसँगै गाडियौँ र जसरी ख्रीष्ट मरेकोबाट पिताको महिमाद्वारा बिउँतुनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको चालमा हिँडौँ। आमेन। येशू ख्रीष्ट मर्नुभयो है, तपाईँ मेरो लागि मर्नुभयो, मृत्युदेखि उहाँ बौरी उठ्नुभयो। यसले गर्दा, यही कारणले गर्दा, यही सबै सम्झेर चाहिँ हामी बप्तिस्मा गरेर पनि के हुन्छ भने हामी चाहिँ नयाँ जीवनको चालमा हिँड्नुपर्छ। हामी संसारको चालमा होइन। संसारमा थुप्रो भेट छ। हामी अब अहिलेको जेनजी नानीहरूले संसारमा थुप्रो कुराको भेट छ है। संसार जति नै टेक्नोलोजी माथि पुगोस्, केही पनि छैन, राम्रै कुरो हो। तर हामी जतिजना छौँ प्रभुको चरणमा चाहिँ हामी प्रभु येशू ख्रीष्टको वचनलाई पालन गरेर हिँड्नुपर्छ। यो जिम्मेवारी चाहिँ आजका बप्तिस्मा लिने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, म पास्टरको हैसियतमा हाम्रो यहाँ अगुवा जति पनि छौँ, यो चर्चको अगुवाहरू यहाँ छौँ र हामी तपाईँलाई यो निवेदन गर्छौँ, बप्तिस्मा गरिसके सायद यो होइन, अहिले त्यो हिजो नराम्रो भयो भनेको।
यहाँनिर चाहिँ ब्याप्टिजम सकेर चाहिँ
खुसिया लाया है।
फोटो सेसन हुँदैछ।
भिडियो गरिदिँदैछु ल, अहिले गर्छु ल। सिकैन, कृपा।
यहाँनिर चाहिँ खोला कत्रो बढेर आउँदैछ, हेर्नुहोस् है। खोला बढ्यो, बढ्यो, बढ्यो खोला। देख्न सक्नुहुन्छ, खोला बढेर आइरहेको छ। अम्बो, लु। यहाँ हेर्नुहोस् है। अम्बो, खोला चाहिँ यहाँसम्म आउँदैछ यहाँ। कस्तो डरलाग्दो एकैछिनमा बढेर आयो।
यो चाहिँ अहिलेको अहिले बढेर आयो खोला चाहिँ। यहाँनिर सफा पानी छ होइन। लु के के पानी चाहिँ कत्रो आउँदैछ भने चाहिँ।
खालि ब्याग
ल यहाँ हेर्नु। यस।
खोला बढ्यो त कतिको बढ्यो है? उयो आइबेन होला त कहाँ लाग्यो? आइबेन त फिस्टाबाट आइने।
ऊ तल हेर्नु न,
ओ के के ल्याउँदैछ?
भर्खर त्यहाँनिर जाँदैछ ऊ तल।
ऊ हेर न, झन् आयो, उडेर आयो, झन् बढेर आयो। यता पस्यो त ऊ, यता पस्यो पस्यो यता।
ए खोला चाहिँ यता माथि माथि माथिबाट पनि आउँदैछ, ठुलो बढेर कत्रो चाहिँ बढ्यो।
मिलियन भ्युजको लागि हो भने गर्नै पऱ्यो भिडियो।
उसो बहिनीलाई दिइहाल्नु भयो नानीहरूलाई चाहिँ थापेर खानुपर्छ। म पनि नानीलाई दिइहाल्छु। कति साँसेको होइन।
खोला चाहिँ बढेर एकदम छ।
एकैताल हाल्थ्यो, सेकेन्ड टाइमको लागि यहाँ उयो हुँदैन, भिड हुन्छ। एकैताल एकैताल।
अहिले चाहिँ हामी चाहिँ फर्किँदैछौँ पानी परेर चाहिँ। अनि हामी चाहिँ अगाडि नै हिँडिसकेको होइन। अरू चाहिँ आउँदैछ, एउटा गाडी त अझै गयो है, एउटा गाडी अघि गयो, एउटा गाडी सो पर आउँदैछ। अनि तर यहाँ मात्रै पानी आएन रहेछ हो, अरू जग्गा चाहिँ अब खोला बढेको देख्दाखेरि चाहिँ ऊ तल जानु ए आउनु हुँदैछ, जानुहुँदैछ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। हामी चाहिँ गरम हुन्छ भनेर ज्याकेटहरू पनि नलिआयो होइन। मेरो श्रीमानले चाहिँ ल्याउनु भएन रहेछ, के पो रेनकोटहरू पनि केही ल्याउनु भएन रहेछ होइन। अनि मैले यहाँ चाहिँ टेरेसा बहिनीको सल लिएर जाँदैछु। अनि हामी चाहिँ यहाँनिर हुँदैछ जामुनी जामुनी। यता चाहिँ पानी जाडो भयो, ज्याकेट ल्याउनु पर्दैछ है। के चाहिँ आउने खोला यो?